मन रुँदैन छैन सिन्दुर छैन पाउजु, समाजले हेपे पनि समाजले चेपे पनि म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू।
मेरो लागि तपाईँले न हिजो नै गर्नुभएको थियो न आज नै गर्नुभएको छ।
दिदी ढोका खोल्न, म तेरी बहिनी हुँ, तँसँग एउटा कुरा गर्नु छ। ढोका खोल्न दिदी।
हरि, तैँले त आज कस्तो मनै छनी कुरा गरिस् कि फेरि घरमा समस्या आउन थालेको हो र? यदि हो भने पनि पिर नलि।
होइन, कसो त्यत्रो बोलाउँदा नि कान सुनेन? किन केही नबोले कि? के कानमा बतास पसेन? घरमा गाई भोकै छ, यसो वनतिर गएर घाँस काटेर लिएर आऊ।
यो समय र समाज पनि अचम्मको हुँदो रहेछ रमेश दाइ। हामी जस्तो दुखीको समस्या न समाजले बुझ्छ न त यो समयले नै बुझ्छ। कहिलेकाहीँ त यस्तो लाग्छ, यो अभागी जिन्दगी लिएर किन जन्मेछु? न गरी खान नै सक्छु न मरिजान नै।
एक डोको घाँस लिएर आइज भनेको गाह्रो भएको छ रे, सक्दिन रे, कति नै काम ठग्न खोज्ने।
भाउजूले डोको राम्रो नदेखा पनि हुन सक्छ नि आमा, पर्खनुहोस् म ल्याइदिन्छु।
यो के तमासा हो तपाईँहरूको?
आफूमा आँट र भरोसा राख दिदी, एक दिन सबै कुरा ठिक हुन्छ। कहिले ठिक हुन्छ राधा, कहिले? म त पागल हुन लागिसकेँ। कुन बेला के गर्छु, कुन बेला के बोल्छु, मलाई केही थाहा हुँदैन। म त कस्तो अभागे कर्म लिएर जन्मेको रहेछु। मैले हरिबाबुलाई र तँलाई बोल्नै नहुने कुरा बोले।
घर भाँडुवाहरू, तपाईँ मेरो आमा भएर बच्नुभयो। यदि तपाईँको ठाउँमा अरू कोही भइदिएको भए यो हात तीन टुक्रा भइसक्थ्यो। सम्हाल्नुहोस् आफूलाई, फेरि दागबत्ती दिने छोरा नहोला।
ल आमा, तपाईँ आफै भन्नुहोस्, अब यसलाई के सजाय दिने? चारपाटा मोडेर गाउँ निकाल्ने हो कि पुलिस चौकीमा लगेर जिम्मा दिने हो?
काकी, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ? कमला दुलालाई त्यो अवस्थामा मैले कसरी पुर्याउन सक्छु? कमला दुलाई त मेरो लागि भगवान सरह हो। कमला दुलालाई त्यो स्थानमा पुर्याउनु त के, म सोच्नसम्म पनि सक्दिनँ।
भनेपछि जो चोर उसको ठुलो स्वर भनेको यही हो। ए सुन्तली दिदी, कुरा के हो? तपाईँले रमेश दाईलाई यो विषयमा केही पनि कुरा भन्नुभएको थिएन?
गर्न त गरे हो नि सीता, तर के गर्नु, मेरो कुरा फिट्टिकै विश्वासै गर्दिनन् यिनले। जति बेला पनि कमला मात्रै भनिरहन्छन्। आज राति सपनामा पनि कमलाको नाम लिइरहेको थिएँ।
ठुक्क कुकुर्ने, तँलाई आफ्नै लोग्नीमाथि यस्तो गर्न अलिकति पनि लाज लागेन?
देख्नुभयो त काकी, यिनले यसरी मान्दैन, पुलिस थानामा लगेर बुझाउनै पर्छ, अनि मात्र ठिक हुन्छ।
भनाऊ, तिमीहरूले रमेश दाईलाई के कारणले फसाउन लागेका थियौ?
बुहारी, तिमी ठिक भयौ?
म ठिक भएँ आमा, मेरो बारेमा तपाईँले केही चिन्ता गर्नु पर्दैन। भन्नुहोस्, तपाईँहरूले रमेश दाईलाई के कारणले फसाउन लाग्नु भएको थियो?
तपाईँलाई यो विषयमा केही पनि कुरा थाहा छैन दिदी। तपाईँ बिरामी मान्छे, तपाईँ बिरामी हुनुमा यो रमेशको ठुलो हात छ। त्यसैले यसलाई सबैजना मिलेर गाउँबाट निकाल्नुपर्छ।
दली, के भयो तँलाई? तँ त टोलाउन पो थालिछेस्, फेरि केही त नराम्रो हुन लागेन?
केही भएको छैन, तपाईँ ढुक्क हुनुहोस्।
खै के ढुक्क हुनु, भन्छन् नि, अगुल्टोले हानेको कुकुर बिजुलीले चम्किएर तर्सिन्छ भनेर। साँच्चै आज घरमा कोही आएका थिए?
सीता आएकी थिए।
फेरि के प्लान बनाउन आएकी रहेछ? कतै त्यही हरि र कमलालाई कसरी ठिक पार्ने भनेर त होइन?
हो, मसँग।
के काम रहेछ?
आऊ यता बस। अनि के कति कामले आयो सीता?
दिदी, रमेश र कञ्चन त घरमा देखिँदैन नि त, कता गयो?
बुढो बाख्रा लिएर गएका छन्, कञ्चन नानी सदरमुकाममा काम छ भनेर गएकी छिन्।
सुन्तल दिदी, तपाईँ त पुरै सुध्रिनु भयो कि क्या हो?
समयसँगै मान्छे परिवर्तन भएन भने यो जिन्दगीले धेरै दुःख भोग्नुपर्ने रहेछ सीता। त्यही भएर अब म लपन छपन केही गर्दिनँ, आनन्दसँग आफ्नै काम गरेर बस्छु।
ए, त्यही भएर पो तपाईँ हामीबाट टाढा भएको। हेर्नुहोस् दिदी, जिन्दगी भनेको मेरो जस्तो हुनुपर्छ। अब मलाई हेर्नुहोस् त दिदी, अहिलेसम्म मसँग यो गाउँमा ठुलो कुरा गरेर बोल्ने मान्छे कोही जन्मेकै छैन।
तेरीमा कुकुर्नी, तँलाई गाउँले उचाल्न अलिकता पनि लाज लाग्दैन? खुर्कन घर मुन्टिहाल।
यसरी हरिबाबु आएर लिएर जानुभयो।
म भइदिए भए नलाने कुकुरले छर्लम्म पारिसक्थेँ होला। अनि कञ्चन कहिले आउँछ? हिजोको मान्छे आजसम्म आउने कुनै कुरो कहानी नै छैन त।
काम बनेको छैन होला, काम बनेपछि त आइहाल्नुहुन्छ नि। बहिनी एक दिन कतै गएर बस्नु हुँदैन है, यति धेरै पिर लिइहाल्नुपर्छ।
के गर्नु, हुर्केकी बहिनी पिर त लागिहाल्छ नि। फेरि आजकलको काल जमाना पनि ठिक छैन। कतै बहिनीको इज्जतमा दाग लाग्यो भने म त मरेतुल्य हुन्छु।
कस्तो नचाहिने कुरा सोध्छौ, यस्तो सोच्नु हुँदैन। फेरि कञ्चन नानी नबुझ्ने पनि हुनुहुन्न, पढेकी मान्छे के गर्नुहुन्छ के गर्नु हुँदैन सबै कुरा थाहा छँदैछ नि। तपाईँ पनि चाहिने नचाहिने कुरा मात्रै सोच्नुहुन्छ, सुत्नुहोस्।
यो के तमासा हो तपाईँहरूको? तपाईँ एउटा घरको मूल मान्छे भएर यस्तो गर्न सुहाउँछ आमा?
हरि, ए हरि, एकैछिन उठ त, तिमीसँग सानो कुरा गर्नु छ। ए हरि, होइन, मैले बोलेको कुरा सुन्या छैन क्या हो? ए हरि, उठ भनेको। मेरो सुन खै?
तेरो गहना मलाई के थाहा, तेरो सम्पत्ति तँलाई नै थाहा होला नि।
मलाई अरू कुरा के पनि थाहा छैन। मेरो गहना मलाई जस्ताको तस्तै चाहिन्छ।
बेला न कुबेला मसँग गहनाको कुरा गर्ने होइन है, फेरि नराम्रो होला।
कहिले चाहिँ राम्रो भएको छ र? मलाई थाहा छ, म भन्दा प्यारी त्यो राधा छ नि, त्यसैलाई दिएको होला होइन?
हो, मैले राधालाई नै दिएको हो। अब त भयो, धेरै राधा र मलाई शङ्का नगर, फेरि शङ्काले लङ्का जलाउला।
यो भन्दा धेरै जलाउनु पर्दैन। अब जलिसकेको मान्छेलाई कति जलाउँछौ?
यो कुरा तैँले मलाई भन्न सुहाउँदैन सीता। तँलाई मैले जलाएको छैन, तैँले चाहिँ मलाई जलाइराखेको छिस्।
भाउजू, म हजुरलाई एउटा कुरा भन्छु, मेरो कुरा पत्याउनुहुन्छ?
के कुरा हो नानी, भन्नुहोस् न।
त्यो अलक्षिणा राधाले दाइलाई साँच्चीकै मोहनी लगाएको हो। अब हामीले त्यसलाई हरि दाइबाट टाढा गर्न सक्दैनौँ। यस्तै हो भने तपाईँको जिन्दगीमा त्यो अलक्षिणा सौता बनेर बस्ला नि। भाउजू, बेलैमा होस पुर्याउनु।
यदि त्यो सुँगुर्नी मेरो सौता बनेर आई भने त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
तपाईँ सधैँ थाहा छ भनेर मात्रै बस्नुहोस् भाउजू, भित्रभित्र तिनीहरूले कति काम बिगारिसके होला। अनि त्यो राधा बारम्बार घर गएकी मान्छे के खान फर्केर आएकी? यो विषयमा तपाईँले केही सोच्नु भएको छ भाउजू? अनि अर्को कुरा भाउजू, हरिदाईले आजसम्म तपाईँको नागरिकता बिहे दर्ता पनि बनाइदिनु भएको छैन।
हरि, तिमीसँग एउटा सानो सल्लाह गर्नु थियो।
के सल्लाह हो भन्? कि बाउलाई बोलाएर मेरो पाता फर्काउने सल्लाह हो?
जहिले पनि यही कुरा गरिरहनुपर्छ, बुढाबुढीको कहिलेकाहीँ झगडा परिहाल्छ नि। बरु हामी सदरमुकाम जाउँ न,
सदरमुकाम चाहिँ किन जानु पर्यो? जानु छैन मलाई, गए हुन्छ आफै।
मेरो नागरिकता र हाम्रो बिहे दर्ता बनाउँ न।
ए, तँलाई नागरिकता र बिहे दर्ता बनाउनु पर्यो? यो जुनीमा असम्भव। न मबाट नागरिकता बन्छ न बिहे दर्ता नै बन्छ।
भाउजू, के सोच्नु भएको? धेरै नसोच्नु, फेरि बर्बाद होला। मैले भन्नुपर्ने कुरा भनिहालेँ, अब बाँकी तपाईँको विचार। अनि अर्को कुरा, तपाईँको गहना पनि हरिदाईले त्यही राधालाई दिएको हुनुपर्छ। अब के सोच्नुहुन्छ भाउजू? बेलैमा होस पुर्याउनुहोस्।
मुना नानीले जे भन्नुभयो एकदमै ठिक भन्नुभयो। अब मैले जानेको छु कसरी मेरो नागरिकता र बिहे दर्ता बनाउनु पर्छ भन्ने कुरा यो सीतालाई राम्रोसँग थाहा छ।
बुढो, ए बुढो, उठ्नुहोस् न। आज किन अबेरसम्म सुत्नु भएको? उठ्नुहोस् चिया खान।
कति करायो कि बिहान बिहानै।
लिनुहोस् चिया। बुढो, अब म पनि काम गर्छु। यसरी सधैँ बसेर खाएर हाम्रो भविष्य त जाला, तर बहिनीको भविष्य र हाम्रो सन्तानको भविष्य त यसरी जाँदैन नि।
खै तैँले पनि के के सोच्छस् के के, अहिले आएर के काम गर्छस्? ऊ बेला वडा कार्यालयमा पिउनको काम गर भन्दा गर्दैन भनिस्, अब अहिले आएर हामी जस्ताले के नै काम पाउँछौँ र?
एकचोटि स्कुलमा गएर कुरा गर्नुहोस् न। स्कुलमा पनि पिउन चाहिन्छ भनेर भन्दै थिए, त्यहाँ काम मिल्यो भने त भइहाल्छ नि।
भ्रष्टाचारी र दलालीले चलाएको स्कुलमा हामी जस्ता सामान्य मान्छेले कहाँ काम पाउँछौँ र? स्कुलको नाउँमा सबैले राजनीति गर्छन्, नत्र भने मैले बहिनीलाई यही स्कुलमा पढाउनु थिइनँ र।
त्यही पनि एकचोटि हेड सरसँग भेटेर कुरा गर्नुहोस् न, नमिली पो हाल्छ कि।
हेड सरसँग कसरी कुरा गरौँ सुन्तली? अस्ति लुगा सिलाउन ल्याउँदाखेरि अबदेखि म लुगा सिलाउँदिनँ भनेर पठाइदिएँ। बरु कृषि सहकारीतिर केही काम छ कि भीम दाईलाई भनेर म कुरा गर्न लगाउँछु।
ल ल, म पनि बाख्रालाई खोले पकाउन गएँ, उठेर मुख धुनु।
अलक्षिणाले गाईलाई पकाएको कुँडो मेरो टाउकाबाट खन्नुहोस्। त राक्षसीलाई अब म छोड्दिनँ।
के गर्छस्?
त राक्षसीलाई
कहीँ नभए त्यो अलक्षिणा मेरो सौता हुन आएको होइन त।
छोड। यो घरमा तेरो अत्याचार धेरै भयो। आजदेखि मैले यो घरमा तेरो अनुहार देख्नु नपरोस्। खुर्कन निस्किहाल कुकुर्नी।
यसरी आवेगमा नआउनुहोस् हरि भिनाजु। मेरो कारणले गर्दा सीतालाई घरबाट निकाल्ने कुरा नगर्नुहोस्।
यो अलाछिनाले मलाई जिउँदै चितामा राखेर जलाइसके। यस्ता कुकुरीलाई यो घरमा राख्नुभन्दा घरबाट निकाल्नु बेस।
हरि भिनाजु, जानुहोस्, सीतालाई घर फर्काएर लिएर आउनुहोस्।
त्यो अलाछिनालाई यो घरमा फर्काएर लिएर आउनु कुनै औचित्य छैन। बरु तपाईँलाई गाह्रो भयो होला, हिँड्नुहोस् स्वास्थ्य चौकी।
मलाई केही पनि भएको छैन, यतिको तातो त सहन सक्छु।
त्यसो भए भित्र गएर कपडा फेरेर आउनु जानुहोस्। यो घरमा तेरो अत्याचार धेरै भयो। आजदेखि मैले यो घरमा तेरो अनुहार देख्नु नपरोस्। खुर्कन निस्किहाल कुकुर्नी।
यसरी आवेगमा नआउनुहोस् हरि भिनाजु। मेरो कारणले गर्दा सीतालाई घरबाट निकाल्ने कुरा नगर्नुहोस्।
यो अलाछिनाले मलाई जिउँदै चितामा राखेर जलाइसके। यस्ता कुकुरीलाई यो घरमा राख्नुभन्दा घरबाट निकाल्नु बेस।
छोड्दे भने, छोड्दे रमेश दाइलाई, छोड्दे भने।
सुन्तली, अस्ति मैले त्यो काकालाई राधालाई बचाउँदाखेरि हात हालेको थिएँ, त्यसले त मलाई मार्छ होला। त्यो त त्यहीँ बसेको छ, अब के गर्ने?
किन डराउनु भएको तपाईँ? म छु, म हुनेजेल त्यसले तपाईँलाई केही गर्न सक्दैन।
साँच्चै हो त? त्यसले मलाई केही गर्दैन त?
केही गर्दैन, तपाईँ चुप लागेर हिँड्नुहोस्।
किन डराएको? नडरा, केही गर्दिनँ म तँलाई।
हजुरको जय होस् काका, मेरो भए होस् नभए नहोस्। अनि तपाईँको के छ हालखबर?
मेरो सब ठिक छ, तेरो चाहिँ के छ?
मेरो पनि ठिकै छ काका। हजुर त मसँग रिसाउनु भयो होला भन्ने ठानेको, तर हजुर त रिसाउनु भएको रहन्छ।
अब तैँले मेरो एउटा काम गर्नुपर्छ, अनि मात्र तँसँग म रिसाउँदिनँ। यदि तैँले मेरो काम गरिनस् भने तँलाई म छाड्दिनँ।
भन्नुहोस् काका, हामीले के काम गर्नु पर्यो? भारी बोक्नु पर्यो कि तपाईँको च्यातेको कपडा सिलाउनु पर्यो?
च्यातिएको कपडा होइन, मेरो फाटेको मन सिलाउनु पर्यो। सक्छौ? होइन, तिमीहरूले नौटङ्की पनि कति गर्न जानेको?
त्यसो भए हामीले के गर्नु पर्यो त काका? तपाईँले जे भने पनि हामी मान्न तयार छौँ, होइन त सुन्तली?
हो नि काका, तपाईँले भन्नुहोस् मात्र।
तिमीहरूले त्यो राधालाई मबाठा ल्याउनु पर्यो, सक्छौ नि? यदि तिमीहरूले राधालाई मबाठा ल्यायो भने म अथाह पैसा दिन्छु।
तपाईँले सबै काम अराउनुहोस्, हामी मान्न तयार छौँ काका, तर त्यो राधालाई तपाईँ भएको ठाउँमा म ल्याउन सक्दिनँ।
त्यसो भए त आज मेरो हातबाट बचेर कहीँ जाँदैनस्।
काका छोडिदिनुहोस् मेरो बुढालाई, म लिएर आउँछु।
मान्छे भनेको यस्तो इमान्दार हुनुपर्छ।
समय फेरिएला, तर यो दलितको मन कहिले फेरिँदैन काका।
यस्तै हो भने तपाईँको जिन्दगीमा त्यो अलक्षिणा सौता बनेर बस्ला नि। भाउजू, बेलैमा होस पुर्याउनु।
यदि त्यो सुँगुर्नी मेरो सौता बनेर आई भने त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
तपाईँ सधैँ थाहा छ भनेर मात्रै बस्नुहोस् भाउजू, भित्रभित्र तिनीहरूले कति काम बिगारिसके होला। अनि त्यो राधा बारम्बार घर गएकी मान्छे के खान फर्केर आएकी? यो विषयमा तपाईँले केही सोच्नु भएको छ भाउजू?
यस्ता कुकुरीलाई यो घरमा राख्नुभन्दा घरबाट निकाल्नु बेस।
नानी के भयो? किन यस्तो एकान्तमा आएर रोएकी?
खै के भनौँ र दाइ तपाईँलाई, म भाग्यले ठगेको मान्छे, कुन बेला रुन्छु कुन बेला हाँस्छु मलाई नै थाहा हुँदैन। मेरो जिन्दगी देखेर म आफैले हार खाइसकेँ।
हेर, जिन्दगी भनेकै कर्मसँगै धर्म भन्छन्, यसरी जिन्दगीदेखि हार नखाऊ।
बुवा आमाको सपना मारेर आफैले रोजेर बिहे गर्यो, अहिले आएर भोग्दैछु, त्यही भएर घर छोडेर हिँडेको।
हेर नानी, गल्ती भने मान्छेबाटै हुन्छ। अब बाटो नबिराउनु बिराइहाल्यौ, सानो सानो कुरामा आफ्नो घर नबिगार। जाऊ आफ्नै घर, गाउँलेले देख्यो भने के भन्लान्?
के भन्छन्, फलानाले स्वास्नीदेखि सुहाएन भन्लान्। मेरो इज्जत जान्छ र उसैको इज्जत जान्छ।
हेर, बुढाको इज्जत जानु र माइतीको इज्जत जानु एउटै हो। त्यसैले मैले भनेको मान, तिमी आफ्नै घर फर्क।
अब सबै काम बहिनीले गर्ने भइहाल्यो। अब मजाले बसी बसी खा ढुक्कसित।
त्यही त, आफ्नै बहिनीलाई देउरानी बनाउन आँटिहालिस्, योभन्दा राम्रो काम के जाने कि छेस र?
सीता, यो तिमीले के बोलेकी? यस्तो पाप किन चिताउँछौ? म जाना जान तिमी माथि सौता हाल्छु होला त म आफ्नै बहिनीलाई। यो त म सोच्न पनि सक्दिनँ सीता, तर तिमीले कसरी सोच्यौ?
यदि तैँले म माथि सौता हाल्न नखोजेको भए तेरी बहिनी यो घरमा किन बसेकी त? तिमीहरू दिदी बहिनीको नाटक के हो राम्रोसँग थाहा छ।
देख्यौ बुहारी, यो अलक्षणाले कतिसम्म नाटक गर्दो रहेछ। अब एकैचोटि आँतेर सबै कुरा उसको बहिनीलाई लगाउन गएकी, काहीँ नभएकी तिमी खुरुक्कन हरिलाई लिगेर सदरमुकाम गएर नागरिकता र बेदर्ता बनाएर आइहाल, फेरि पछि पछुताउन पर्ला।
म गर्छु, मेरो दिदीलाई केही पनि काम गर्नु पर्दैन। उठ दिदी।
राधा, तैँले मेरो सासूसँग बोल्ने तरिका यही हो? मुख छ भनेर जथाभावी नबोल, फेरि तेरो जिब्राले दुःख पाउला। अनि अर्को कुरा, मेरो सासूले मलाई काम अराउने अधिकार छ, उहाँले जे काम अराए पनि हुन्छ, बुझिस् तैँले?
बुझे दिदी, राम्रोसँग बुझे। तँलाई उहाँहरूले कस्तो परिबन्धनमा पार्नु भएको छ भन्ने कुरा राम्रोसँग बुझेको छु। अनि अर्को कुरा, आजदेखि तैँले यो घरमा जति पनि काम गर्नुपर्छ त्यो सबै काम म गर्छु। घाँस काट्न भनेर त आइहालेँ, घाँसको एउटा ट्यान्द्रो छैन, के चाहिँ लिएर जाने होला? दिदी आएकी भए नि के लिएर जान्थ्यो होला र यस्तोमा आएर?
राधा, मलाई माफ गरिदे बहिनी।
के भयो दिदी तँलाई? दिदी के भयो, किन रोएकी? नरो दिदी, रुँदा रुँदै तेरो आँखाको आँसु सकिन लागिसक्यो। तैँले कस्तो कर्म लिएर जन्म लिएछस् है? तँ कति अभागी रहेछस्। बिहे गरेको केही महिना नबित्दै विधवा भइस्। आफूलाई परेको दुःख लुकाएर झुटो मुस्कान लिएर हिँडिस्। अहिले ती पापीहरूले तँमाथि कस्तो षड्यन्त्र रचिरहेका छन्। तर त चिन्ता नगर दिदी, ती अपराधीहरूबाट कसरी बचाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
समय र परिस्थितिले गर्दा तँमाथि हात उठाउन पुगे बहिनी, मलाई माफ गरिदे।
नरो दिदी।